यस्तै छ हाम्रो गाउँठाउँको विडम्बना। कोही दुखी बिरामी भयो कि हामीले 5-6 घन्टा स्ट्रेचरमा बोकेर, किनकि हामीले सुर्खेत नेपालगञ्ज पुर्याउनको लागि चाहिँ हामीले सास्ती बोकिरहनु परेको छ, खेपिरहनु परेको छ। जुन यो दृश्य चाहिँ यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 7 देखि ल्याउनु भएको र वडा नम्बर 8 पङ्कौको यो दृश्य स्ट्रेचरमा लगिँदैछ। किनकि सडक सञ्जाल पूर्वाधार विकासहरूले तीव्रता नलिनु लिएर जुन नाम अहिले 7 नम्बर वडाको जुर्क र निपानेलाई मिलाएर त्यसको माथि चाँदे हिमाललाई मिलाएर जुनीचाँदे गाउँपालिकाको नामाकरणको हिसाबले जुन 7 नम्बर वडालाई प्रयोग गरेर राजनीतिको नाममा चाहिँ चलखेल गरेर जुन पनि आम जनतामाथि खेलवाड गर्ने काम भइरहेको छ, एकदमै दुःख लाग्दो घटना हो। यो विषयमा चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु। हाम्रो स्थानीय सरकारलाई त जति बोल्यो, जति सुन्यो, जति भन्यो त्यति नै सुतिरहेको छ, त्यति नै लापरवाही छ। किनकि जुन अहिले 7 नम्बरको नाम बेच्यो, त्यो नै 7 नम्बर पिछडिएको र पछि परिरहेको अवस्था छ। हामीले किनकि एउटा सामान्य बिमारको लागि पनि हामीले 5-6 घन्टा पैदल हिँड्नुपर्ने अवस्था हुन्छ भने हाम्रो सिकिस्त बिमारीको लागि सुर्खेत नेपालगञ्ज पुर्याउनु पर्ने अवस्था हुन्छ। हामीले किनकि स्ट्रेचरको सहायताले 5-6 घन्टा हिँडेर हामीले गाडी भेटाउनु पर्ने अवस्था छ हाम्रो। किनकि जुनीचाँदेको अवस्था नै यस्तै छ। किनकि कुनै न स्थानीय सरकारको न सङ्घीय सरकार, कुनै राज्यले अहिलेसम्म हामीलाई किनकि एउटा सौतल्य व्यवहार जस्तो राज्यले अहिलेसम्म हामीलाई किनकि मेन प्राथमिकताको रूपमा राखेर जुनीचाँदेलाई अहिले तीव्र गतिमा एउटा पूर्वाधार विकासहरूले फस्टाउन दिन सकेका छैनन्। यहाँका भ्रष्ट नालायकहरूले आम जनतामाथि श्रम शोषण, आम जनतामाथि खेलबाड गरेर रजाइँ गरिरहेका छन्। तर हामी आम जनता दुखी गरिबहरूको अवस्था समस्या भने जस्ताका त्यस्तै छन्। तपाईँहरूले जति सक्दो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सरकारलाई ध्यान आकर्षण गराउनमा दबाब पुर्याउनुहुन्छ भन्ने म पूर्ण आशावादी छु। हवस् त, धन्यवाद।